यो जुन छ नि यो पाइपमा, यो पानी, यो पाइपमा पुरै पानी गइसकेको छ हैन। ल दर्शकवृन्द, यति बेला यहाँ टोटल्ली चेन्ज भएको रहेछ। यो कोकाहा भाग 2 को चाहिँ नि यो पाइप विस्तारको पहिलो टुचन है, यो पहिलो टुचन। यो तपाईँहरूले देख्नु, हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, धरानका मेयर साहबले, हर्क साम्पाङ चिन्नुहुन्छ होला तपाईँले।
हजुर हजुर, चिन्छु। मेरो त माइती राजा, म पनि साङपाङमै हो।
ए हो र?
चर्को लाग्यो।
ओ ढुसे लाग्यो है।
हजुर।
ए ल,
ए त्यति फलेको छैन नि।
होइन फलेको छ नि ऊ हेर्नु त, कत्रो कत्रो। आम्मा, ल हेर्नुहोस् त। र यो कोकाहा भाग 2 को चाहिँ नि यो पाइप विस्तारको पहिलो टुचन है, यो पहिलो टुचन। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, एयर लिक पनि भइरहेछ, पानी गइरहेछ नि त होइन। यो पहिलो टुचन रहेछ, बडो गजब हो क्या यो कोकाहा भाग 2 को पहिलो टुचन भनेको चाहिँ। अहिले हामी पहिलो योजनाको मुहानमा पुगेका छैनौँ हामी, यो चाहिँ दोस्रो योजनाको मुहान चाहिँ अलि माथि भएको हुनाले गर्दाखेरि माथि छौँ हामी। अब भनेपछि तल पहिलो योजनाको मुहानतर्फ जान्छौँ, त्यहाँ चाहिँ पानी कत्रो छ त्यो पनि हेर्न छ होइन। माथि त पानी पाइपमा गएको छ, त्यति पानी गइसक्दाखेरि पनि तलको मुहानमा पानी कति झरिराखेको छ त होइन, त्यो पनि मेन कुरा हो नि त होइन र। ओहो, हामी त्यता जान्छौँ। बिस्तारै मुभ गर्दा बिस्तारै गर्ने है ल। फाइनली अब भनेपछि हामी मुहान लगभग लगभग पुग्न आँट्यौँ है। सेपियो। बडो अनौठो कुरा चाहिँ के लाग्यो भने नि मलाई, यो मुहानमा आइसकेपछि यसपालिको खोलाले जुन खोलाको जुन एउटा ट्र्याक हुन्छ नि बगरहरू, त्यो बगरहरू चाहिँ अहिले टोटल्ली एकदमै चेन्ज रहेछ क्या। जस्तो यो माथिबाट आउँदा आउँदै पनि होइन, यी ढुङ्गाहरू पहिले यस्ता ढुङ्गाहरू यस्ता थिएनन् क्या, यो ढुङ्गाहरू यस्तो माथि थियो होइन, यो ढुङ्गाहरू अहिले बिचमा आएको रहेछ। अनि यही ढुङ्गाको तल्लोपट्टिको भागमा चाहिँ हाम्रो कोका वानको चाहिँ मुहान थियो, त्यो मुहान यस्तो भएछ क्या यहाँ अहिले। ल हेर्नुहोस् है त, मुहान चाहिँ नि यो एउटा दह बनेछ यहाँ, यो दह थिएन क्या यो, बुझ्नुभयो नि, यो दह थिएन, यो दह थिएन, यो ढुङ्गा त थियो होइन, तर यतापट्टिको टोटल्ली यी चिजहरू भए पनि यहाँ ठुल्ठुला ढुङ्गाहरू थिए, कस्तो कस्तो थियो होइन। अनि यहाँनिर यस्ता ढुङ्गाहरू थियो कि यहाँ चाहिँ त्यो ढुङ्गाहरू कुनै छैन अहिले। यो दह भएको ठाउँमा त यस्तो माथिबाट के अरे झर्ना जस्तो थियो क्या, झर्ना थियो क्या त्यो। अहिले यसो हेर्न आउँदाखेरि ल हेर्नुहोस् है, मुहान चाहिँ यो कोका वानको मुहान यही हो। यसरी पानी ट्यापिङ गरिएको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ पानीको मात्रा होइन, माथि यो पाइपमा यो जुन छ नि यो पाइपमा यो पानी, यो पाइपमा पुरै पानी गइसकेको छ होइन, यो पानीमा गइसकेको छ भने अनि बाँकी उब्रिएको पानी अझै पनि यत्रो पानी छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो पानी अहिले यो पाइपमा पनि गइसकेको छ होइन, यो पाइपमा गइसकेको छ यो पानी। तपाईँहरूलाई म जानकारी अझै पनि भनौँ, यो पानी यो पाइपमा गइसकेको छ, बाँकी रहेको पानी अझै पनि यो पानी फेरि महा हुन्छ नि, सुक्खा महिनामा पनि कहिले पनि घट्दैन रे क्या यो चाहिँ, यो पानी।
अहिले इभन यो पाइपबाट पानी गइसक्दाखेरि पनि, ल हेर्नुहोस् है, गइसक्दाखेरि पनि पानी छ। अझै तलतिर एउटा मुहान छ, यसैको भी आकारमा छ, त्यो पनि हामी एकचोटि जान्छौँ। ल दर्शकवृन्द, यति बेला यहाँ टोटल्ली चेन्ज भएको रहेछ। यो मुहान तपाईँहरूले देख्न सक्नुहुन्छ। मुहानमा आउँदाखेरि बडो पहिला आएको मुहान होइन कि जस्तो लाग्छ, यो मुहान होइन कि जस्तो लाग्छ कि मलाई यो मुहान देख्दै गर्दाखेरि क्या बडो अचम्म। पहिलाको भन्दा टोटल्ली यो जुन चाहिँ खोलाको यो ट्र्याक हुन्छ, के भन्छ, बगर भन्छ, त्यो दायाँ बायाँ जति पनि रहेका ढुङ्गाहरू छन् ती ढुङ्गाहरू पुरै अहिले पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ। यसपालिको बर्खामा जति पनि थिए यहाँका बिचका ढुङ्गाहरू सबै उखालेर बगाएर लगिसकिया रहेछ। यो पनि झन्डै झन्डै यस्तो थिएन क्या यहाँ। यसपालि आउँदाखेरि कोकाहा भाग 2 को माथिल्लो भइहाल्यो, यो चाहिँ वानको हो। यहाँनिर भी आकारमा थियो, तर त्यो भीका आकारलाई अहिले पछिल्लो समय चाहिँ रिमुभ गरिएको रहेछ। भनेको यहाँदेखि अर्को पानी पनि उठाइएको थियो, सायद त्यो त्यति मुनासिब नभएर होला टेक्निकली रूपमा। अहिले चाहिँ पुरै मेयर साहब पहिलोचोटि कोकाको पानी हेर्न आउँदाखेरि यहाँ नै सुत्नु भएको थियो। यहाँनिर लगभग 20 देखि 30 मिनट जति सुत्नु भएको थियो। त्यति बेला सम्झिनु भयो होला उहाँले, हरेक कुरा सम्झिनु भयो होला। हामी वरपर नै थियौँ पहिलोचोटि त्यहाँ। त्यो भिडियो बहुतै दर्शक श्रोताले हेर्नु पनि भएको थियो, चाहनु पनि भएको थियो। हो, यही वरपरको ढुङ्गा काहीँ यहीँ आएर चाहिँ हेरेर उहाँ चाहिँ पुनः फेरि धरान फर्किनु भएको थियो। त्यस पछाडि केही दिन पछाडि मात्रै उहाँले कोकाको पानी ल्याउनुपर्छ भनेर भनिसकेपछि त्यहाँदेखि लाग्नुभयो। लागेको लागेकै लागेको लागेको 98 दिनमा पानी उहाँले पुर्याएरै छाड्नुभयो होइन। अहिले अब दोस्रो त अवश्य पनि जान्छ नै, यो दोस्रो त अब पहिलोचोटि सफल भइसकेको पानी होइन, दोस्रो त अवश्य पनि हुन्छ, ढिलो चाँडो त्यस्तै नै हो होइन। ल यस्तो छ, पहिलोचोटि आएर मैले देखाएको जुन त्यति बेलाको दृश्य अझै पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन। त्यो दृश्य हामीसँग जस्ताका तस्तै छ, त्यो दिनको सम्झना पनि यति बेला आयो। यस्तो छ है त कोकाको पछिल्लो मुहानको अवस्था। दर्शकवृन्द, कोका योजनाको पहिलो खानेपानीको मुहानको यो चाहिँ नै भूबनावट अहिले पुरै चेन्ज भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ, यस्तो थिएन।
भन्दै।
ल आलु खन्दै हुनुहुन्छ?
हजुर, मरि त सक्यो के बोट।
आम्मा हो, ए ल भर्खर पो खन्दै हुनुहुन्छ क्या?
हजुर, धरानबाट आउनुभएको भाइ?
ल हजुर हजुर।
ए खोइ मरि त गयो, मरि त गयो बोट के अलिअलि छ, छैन
आहा आलु ए छ नि। आम्मा आलु त आ कति खाउँ खाउँ खाऊ। ओहो ल लु आलु त हो, यो बोट मरिगयो।
छैन बोट जस्तो मऱ्यो नि। यो ढुसे लागेको थियो अस्ति, अनि उक्र्यो, यस्तो मर्नु थाल्यो।
ए भनेपछि यो छिप्पिन त अझै बाँकी नै थिएछ है दिदी।
बाँकी थियो नि, खै मरिगयो।
ए यो किन यो अफ सिजन भएर के भएर हो दिदी खा?
यो ढुसेले यस्तै हुन्छ त भाइ।
आम्मा हो, ल हेर्नुहोस् त,
ढुसे अस्ति लाग्यो अनि उक्र्यो घाम पनि, अनि यस्तै मरिजान्छ।
हेर्नुहोस् त अर्ग्यानिक आलु। आम्मा ल बेच्नुहुन्न?
के को बेच्नु, यो खानुलाई नि यस्तो छैन त।
बेच्नु न। आम्मा हेर्नुहोस् त, यो त अर्ग्यानिक हा, यस्तो त
पोहोर त कति फलेको थियो, यसपालि त छैन, ढुसे चर्को लाग्यो।
ओ ढुसे लाग्यो है।
हजुर,
ए ल
ए त्यति फलेको छैन नि।
होइन फलेको छ नि, ऊ हेर्नु त, वा कत्रो कत्रो रहेछ नि। आम्मा फेरि कति रातो नि, कति खाउँ खाउँ है टेरिका। आम्मा हो ल हेर्नुहोस् त यहाँ दिदीले। तपाईँको घर चाहिँ गोठो, यो घर चाहिँ माथि छ।
गोठ हजुर, घर माथि, उयो माथि माथि गिरानदेखि रोड आउँदैछ नि, त्यही रोडले भेट्छ।
ओ ए ल हेर्नुहोस् त, यो चाहिँ बेसीमा उहाँहरूले चाहिँ खेती गर्नु हुँदो रहेछ है।
हजुर हजुर,
हेर्नुहोस् है आलु, यो चाहिँ अहिले ढुस्से ढुस्से लागेर यसरी मर्न थालेको रहेछ।
लाजै मर्दो छैन र के
त्यही भएर उहाँले आफूले तरकारी खानलाई ए हो रहेछ, यसरी मर्दै रहेछ है।
कोटाउन थाल्यो, मर्नु थाल्यो नि।
ल ल ल गजबको हेर्नु त। आहा यो चाहिँ लसुन।
लसुन
आमा हो कस्तो यो लसुन हो, यो चाहिँ गाउँघरको छुट्टै हुन्छ। ल हेर्नुहोस् त, फेरि लसुनको गन्ध कति मिठो आइराखेको। यो त यहाँको के अरे वस्तु भाउको मल लगाएर होला नि दिदी हो।
हजुर, बाख्राको मल,
आम्मा ल हेर्नुहोस् त यस्तो चिज।
गाई गोरुको भने झन् राम्रो। मेरो गोरु छैन, त्यही भएर बाख्राको बर्काउँदा लगाएको।
हजुर हजुर ओ
आलु पनि त्यस्तै भयो, यसपालि मल नभएर यस्तो भएको। गाईको मलमा कति राम्रो हुन्छ।
ओहो अझ अनि यो त नि अति राम्रो देख्छु त दिदी म त।
यो चाहिँ राम्रो भएको।
ओहो ल
गाईको मलमा राम्रो हुन्छ, बाख्राको र गाईको मिसायो भने राम्रो हुन्छ। यो बाख्राको मात्रै लगाएको,
आम्मा ल हेर्नुहोस् त, यो त ढुसे लाग्दैन नि दिदी होइन?
यो लाग्दैन, लाग्दैन।
यो लाग्दैन। यसलाई कहिले खन्नु अब?
अब चैतमा हुन्छ।
चैतमा है।
हजुर, लागेपछि अब खन्ने बेला भइसक्यो।
यो फागुन अब चैत, अब एक महिना पछाडि खन्दा हुन्छ।
यो छिप्छ।
ल हेर्नुहोस् त प्याज, ए ल प्याज, ए प्याज देखाउँदै हुनुहुन्छ, आलु प्याज, अनि यहाँ चाहिँ रायो साग पनि थिएछ।
यो चाहिँ प्याज मरिगयो।
ल गजबको हेर्नुहोस् त।
सक्यो।
ल गाउँघरमा बस्नु छुट्टै आनन्द मात्रै हुँदैन, खाने
वस्तु भयो भने अनि बिरुवा तरकारी चाहिँ किन्नु पर्दैन।
हो हो
मेरो यसपालि गोरु छैन र यस्तो छ, यसपालि अब किन्नु लागेको छु।
पनि हेर्नुहोस् त, आनन्द मात्रै हुँदैन, यहाँ खानेकुराहरू पनि अर्ग्यानिक पाइन्छ।
गोरु नकिने। हजुर,
अनि पो स्वास्थ्य स्वास्थ्य जस्तो हुन्छ त होइन।
है
हामीले त बजारतिर त्यो कहाँदेखि युरिया लगाएको त्यो केमिकल लगाएको जति पनि चिजहरू छ नि, त्यो चिज खाएर फेरि बिहानदेखि बेलुकासम्म त्यसले अडिलो पनि हुँदैन एक त होइन।
त्यही त नि, त्यही त। हजुर, हेर्दा राम्रो तर खाँदा मिठो हुँदैन।
हेर्नुहोस् त, अँ हो ओ ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले देख्नुभयो नि अर्ग्यानिक कस्तो हुन्छ भन्ने कुरा।
हजुर
धरान नजिकै छ है त। हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, धरानका मेयर साहबले, हर्क साम्पाङ चिन्नुहुन्छ होला तपाईँले।
हजुर हजुर, चिन्छु। मेरो त माइती राजा, म पनि साङपाङमै हो।
ए हो र?
हजुर, उहाँको ए मेरो दाइ नै यहाँ पानी हेर्ने राख्नु भएछ।
ओहो तपाईँको दाइ हो
हजुर,
अहिले।
मनबा?
मनभा मेरो दाजु जेठा, म ठुली बहिनी।
ओहो ओहो बडो इमान्दारी हुनुहुन्छ नि हाम्रो मनबा दाजु है।
बिचरा सोझो नि। हजुर, अहिले उहाँ अलिक बिमारी हुनुहुन्छ र फर्किनु भयो।
ओहो अहिले बिरामी छु भनेर फर्किँदै हुनुहुन्थ्यो।
हजुर।
आज अलिक सन्चो छैन रहेछ नि, अब के बिरामी गरिरहेको छैन, घरतिर लागेको अलिक सन्चो भएको छैन, अब बिमारी लागेको छ, ज्वरो आउला जस्तो छ।
ए सन्चो हुनुहुन्न? ए हामीले भेट्यौँ।
ए अनि म रुगा मार्गी लागेको छ, ज्वरो आउँदैछ भन्नुहुन्थ्यो।
ए ए
अहिले म पनि बाख्रा गोठालाबाट तलबाट अहिले नै आएको, बाख्रा तल छोडेर आएको छु।
हजुर हजुर। ए अनि त्यही त, अनि मेयर साहबले अहिले उहाँलाई जागिर दिनुभएको रहेछ होइन, अनि जागिर यहाँ खानु हुँदो रहेछ।
हजुर हजुर खानुहुन्छ।
त्यही त मेयर साहबले भन्नुहुन्छ माटो छुनुपर्छ होइन, कृषि गर्नुपर्छ भन्नुहुन्छ क्या उहाँले त।
उहाँ कति नै अनि कृषि गरेर हुर्केको। अनि
धान कोदो मकै चाहिँ
हजुर मेरोमा यहाँ यो एरिया सबै मैले धान रोप्थेँ, पानी तल पसिगयो, खोलाले लग्यो, अनि यहाँ माथि बस्यो, पानी ल्याउनु सकिँदैन। त्यही भएर धान रोप्थ्यौँ, 14 मुरी 15 मुरी आउँथ्यो।
पहिले यहाँ धान रोप्नुहुन्थ्यो?
ऊ तल अमृतसर बोटदेखि माथितिर धान, यो एरिया सबै मैले धान रोप्थेँ।
आम्मा,
मेरो नानीहरू यत्रो यत्रो थियो।
पहिला यो खोला गहिरिएर चाहिँ छोडिदिनु भएको?
अब छोडिदिएर यहाँ बेसार हिजो अस्ति बेचिदिएँ, अनि उता चाहिँ म लाउँदैछु, यसपालि बेसार लाउनु पर्यो, अनि यहाँ लाउनु पर्छ, मकै छर्नु पर्ने छैन।
पहिला त धान खेती पो गर्नुहुन्थ्यो।
धान खेती थियो नि यहाँ,
ल हेर्नुहोस् त, ए यहाँ कुलो
यो कुलो थियो हाम्रो पहिलाको, सबै गहिरी गयो नि खोलाले माथि
खोला गहिरिएपछि अनि कुलो माथि भइदियो, खेत चाहिँ माथि भइदियो, खोलो गहिरो भइदियो, खेत माथि भइदियो।
पाखाबारी बनाएको। हजुर त्यही त, गहिरो भयो त्यही त। अनि अम्लिसो लगाएको, अनि यो एरिया सबै
ए ल हेर्नुहोस् त, गजबको छ है।
कुचो नलाई हुँदैन, के गर्नु अब, किसान गर्नु पर्यो।
हो,
धान खेती छोडियो। ससुराले भन्नुहुन्थ्यो अब तिमीहरू धान खेती गर्दैनौ, काम गर्ने अल्छी मान्छौ, 100 रुपियाँ किलो चामल पुग्यो, तिमीहरूको कुचो 20 रुपियाँ मुठा होस्, अनि भात खान्छौ होइन, तिमीहरू खाना खान्छौ नि मजाले भन्नुहुन्थ्यो, पुग्यो। यसपालि कुचोको भाउ छैन
कसरी छ त अहिले केजीमा बेच?
अहिले, 50 55 त्यस्तै मुठा, 40 45 30 35 हेरी हेरी हुन्छ।
ओहो, अहिले भाउ छैन।
छैन
किन भाउ नभएको? धेरै उत्पादन भएर कि?
खै के भएको, बाङ्गो लिन्छ 50 रुपियाँ, 60 रुपियाँ, 40 रुपियाँ, हेरी हेरी
बजारमा हामीले किन्दा त 100 रुपियाँ कति कति भन्छ।
100 रुपियाँ हो। अनि 100 रुपियाँ
अनि तपाईँ यहाँ चाहिँ फेरि कति अरे?
त्यस्तो। हजुर 14 मुरी 15 मुरी आउँथ्यो।
यहाँ तपाईँहरूको ठेक मतलब होइन, यो मुठा ठेक्न आउँदाखेरि कतिले कतिले लान्छ?
ए ठेक्का हामी गर्दैनौँ त, म बाँधेर लान्छौँ, अनि बेच्दाखेरि किलोमा तौलिँदाखेरि अहिले 50-60 छ।
50-60 रुपियाँ केजी।
तेजी मुठा दुईवटा।
मुठा कतिवटा जान्छ त्यहाँ? दुईवटा भनेपछि 30 रुपियाँ।
हजुर
भनेपछि हामीलाई त 100-150मा बेच्छ नि त नि।
100 रुपियाँ लिन्छन्। व्यापारीले बेच्छ त त्यसरी।
आम्मा, यो त सिधै कृषक मारमा पऱ्यो नि त।
त्यही त। अब हाम्रो मेयरले अब बेसार फ्याक्टरी बनाउनु भएको छ, अब गाउँमा लिन्छ कि तलैबाट ल्याउनुहुन्छ पिसाउँदा?
अनि अब त अनि फ्याक्टरी पनि यहाँ बनाउँदै हुँदो रहेछ त मेयर साहबले।
अब पिन्ने भन्नुहुन्छ, कहिले तलैबाट लिएर पिन्नुहुन्छ कि गाउँमा ठेकेर पिन्ने हो?
गाउँमा ठेक्ने कुरा पनि छ, दुईटा कुरा छ, कि त कृषकले त्यहीँ लगेर दिनु पर्यो, होइन भने कि गाउँतिरै
हो अब व्यापारीहरू लाउनु पर्यो।
काँचै, त्यो भनेको चाहिँ काँचै होइन,
त्यही त, काँचो होइन सुकाएर पाउँछ।
सुकाएर त्यो होइन, तपाईँहरूले काँचै दिन पनि त सक्नुभयो नि त।
हजुर उसिन्नु पर्यो, दाउरा चाहियो।
त्यो उहाँहरूले नै त्यो कम्पनीमा गर्छन् नि।
को नि त के गर्छ, हामी चाहिँ सुकाएर यहाँबाट लान्छौँ अनि बेच्छौँ।
तपाईँले त अहिले त रेडी पिन्ने बेलामा मात्रै पुर्याउनुहुन्छ नि।
पिन्ने बेला मात्रै पुऱ्याउँछौँ। मेरो यो हिजो अस्ति पिन्ने बेला बनाएर पुऱ्याइराखेको, अब माथिको खनिराखेको छौँ, टिपेको छैनौँ।
कति उत्पादन गर्नु भन्नुहुन्छ दिदी वर्षामा?
छैन नि।
कति क्विन्टल?
बेसार बेसार 2 क्विन्टल 3 क्विन्टल हुन्छ।
3 क्विन्टल जति। केजीको कसरी दिदी?
छैन अहिले 270ले जाँदैछ। माउ बुढी माउ चाहिँ 300ले जाँदैछ, अनि बच्चा चाहिँ 70ले।
270ले।
अब पछि त पुग्छ कि 3।
ल, अब बेसारको चाहिँ भाउ राम्रो छ क्या?
राम्रो छ बेसी, यी कुचोले गरेर छैन नि त, बेसार लगाएको छैन, धेर छैन क्या कुचो, त्यही भएर अब छैन।
ए त्यो बेसार लाउने ठाउँमा कुचो लगाइयो। खेती गर्न चाहिँ कुन सजिलो?
सजिलो त जुन गरे त्यही राम्रो, कुचो राम्रो नि, त्यसलाई मल दिनु पर्दैन।
परेन होइन?
एक साल रोपेपछि बारम्बार भइरहन्छ, फाँडिरहनुपर्छ, बाख्रादेखि जोगाउनुपर्छ, गाई बाख्रादेखि, अनि गोडमेल गऱ्यो सक्यो।
सकियो,
वर्ष दिनमा भइगयो, मल दिनु परेन, एक खेप फाँडिदिए पनि।
परेन। बेसारलाई चाहिँ
बेसार त 3 खेप गर्नुपर्छ, अनि खन्नु पर्यो, टिप्नु पर्यो, उसिन्नु पर्यो, निफाड्नु पर्यो,
त्यसलाई ज्याला चाहिँ धेर लाग्ने रहेछ, मेहनत बढी लाग्ने रहेछ।
चर्को चर्को मिहिने।
त्यही भएर यो बेसार लाउने ठाउँमा तपाईँले अम्लिसो लगाइदिनु भएको क्या हो?
त्यही त नि, अमृत लगाएर यस्तो दुःख छ, भाउ छैन।
हामी कहाँ लाटा छौँ त होइन, कम खेताला जाने होइन, थुप्रो पैसा आउने ठाउँतिर लाग्छौँ नि त
हो त नि। खै हो, अब त खेताला पनि पाउँदैन हाम्रोमा त, सबै आफू आफू नै
आफू आफू है।
बिजी। अहिले चाहिँ कुचो ठुट्नुको बिजी।
अहिले चाहिँ केले झिक्नुहुन्छ कुचो?
के होला, हातैले नि उक्काउनु पर्छ यसरी।
यसरी हात काट्दैन?
ए काट्छ नि, मेरो सबै काटिसक्यो। यहाँ त सुकाइराखेको छ, पल्लोपट्टि सुकाइरहेछ, माथि घरमा छोराले ठुट्दै सुकाइरहेछ।
अनि हात त पुरा अनि पुरा चिरा चिरा हुने रहेछ त,
हुन्छ त नि, तर पन्जा लाउँदा हातमा आउँदैन, छोरा त पन्जा लाउँछ, मलाई चाहिँ अप्ठ्यारो लाग्छ त्यत्तिकै ठुट्छ।
त्यो हातैमा आउँदैन होइन?
चिप्लिन्छ। मेरो छोरा चाहिँ पन्जा लाउँछ, अहिले ठुट्दै हुनुहुन्छ।
ए ल ल ल हुन्छ, धेरै धेरै धन्यवाद है।
हुन्छ, धन्यवाद भाइ।
हामी चाहिँ यति बेला यो ठ्याक्कै कोका मुहानको माथिल्लोपट्टि यहाँ दिदीसँग एकछिन हामीले कुराकानी गऱ्यौँ होइन। दिदीको यो के भन्छ यसलाई, कर्खान होइन।
आलु यो
ऊ माथि चाहिँ यहाँ चाहिँ लसुन, यहाँ प्याज, ऊ हेर्नुहोस् है यहाँ आलु खोज्दै हुनुहुन्छ उहाँ।
लसुन प्याज
कस्तो खाउँ खाउँ रातो तपाईँले अघि देखि पनि सक्नु भएको छ।
छैन, सिला पार्नु पो के को यो सिला पारेको आलु पनि लाजै मर्दो फलेको त छैन।
फलेको रहेछ, फलेको रहेछ। दर्शकवृन्द, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मैले भाग 2 र भाग 1 को मुहानको दृश्य पनि तपाईँहरूको माझ मैले देखाएँ। त्यस पछाडि भने यहीँकै स्थानीय जो चाहिँ कृषि गरेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ दिदी, उहाँसँग पनि थोरै कुराकानी मैले गरेँ होइन। कतिपय तपाईँहरूलाई गाउँघरमा हुर्किनु भएको, गाउँघरमा जन्मिनु भएको व्यक्तिहरूलाई गाउँघरको त्यो हुन्छ नि सम्झना पनि पक्कै पनि आयो होला होइन। अर्ग्यानिक चिजहरू चाहिँ नि गाउँघरमा हुने गर्दछ र अनि गाउँघरका मानिसहरू चाहिँ स्वास्थ्य पनि हुने गर्दछ दर्शक महानुभाव। भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्पु यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय धरान।